आजको जानकारीमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले इन्ट्री लेभलको पोजिसनको लागि 20 जना कर्मचारीहरू खोजेको छ र स्यालेरी 20,000 रहेको छ। र क्वालिफिकेसनको कुरा गर्दाखेरि चाहिँ +2 कम्प्लिट, ब्याचलर्स रनिङ गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, कुन कम्पनी हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने भन्ने लगायतका कुराकानीहरू यो भ्याकेन्सीमा अथवा यो छलफलमा रहनेछ। तसर्थ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूका कमेन्टहरू प्राप्त भइरहेका छन्, अझै पनि कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा गरेँ। हजुरहरूको कमेन्टले हाम्रो भिडियो कहाँ कहाँसम्म पुगेको छ र कुन ठाउँको भ्याकेन्सी आयो भने चाहिँ पब्लिस गर्नुपर्छ भन्ने जानकारी पनि प्राप्त हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरू आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल गर्नका निम्ति, मेसेज गर्नका निम्ति सक्नुहुन्छ। अनुरोध गर्न चाहन्छु भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ प्रिटेक सोल्युसन प्राइभेट लिमिटेड रहेको छ र यो एउटा आइटीसँग सम्बन्धित अथवा टेक्नोलोजीसँग सम्बन्धित एउटा कम्पनी हो र यसले काठमाडौँ बेस भएर काम गर्छ। र यो अलिकति भनौँ न, यो उनले आफ्ना क्लाइन्टहरूलाई चाहिँ एउटा आइटीको प्रोडक्ट चाहिँ डिजिटल सर्भिस र अनलाइन सर्भिस चाहिँ प्रोभाइड गर्छ। त्यस कारण चाहिँ कर्मचारी चाहिएको छ भन्ने कुरा चाहिँ यो प्याराग्राफमा छ, हजुरहरूले यसलाई स्टडी गर्न सक्नुहुन्छ। र यो अर्गनाइजेसनलाई चाहिएको पोजिसन के हो त भन्नुहुन्छ भने सेल्स एक्जिक्युटिभ रहेको छ। यो चाहिँ इन्ट्री लेभलको पोजिसन हो। यो इन्ट्री लेभलको पोजिसन भनेको भर्खरै भर्खरै +2 ब्याचलर्स गरेका व्यक्तिहरूले जब सुरु गर्न सकिने, काम सिक्ने एउटा पोजिसन हो र 20 जना चाहिएको छ फुल टाइम, तिनकुने काठमाडौँको लागि हो। स्यालेरी यहाँहरूले हेर्न सक्नुहुन्छ 20,000 रहेको छ। यसमा हामीले जनवरी 1 सम्म चाहिँ अप्लाई गर्न सकिन्छ। र अरू के चाहिन्छ त भन्दा केही स्किल्सहरू चाहिँ चाहिन्छ। सेल्स एन्ड मार्केटिङको स्किल्स, रिसर्च गर्न सक्ने स्किल्स, स्ट्रङ कम्युनिकेसन स्किल्सहरू चाहिन्छ। ब्याचलर्स डिग्री कम्प्लिटेड अथवा अनगोइङ भनेको +2 गर्दै, सरी ब्याचलर्स रनिङ गर्दै गरेको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ। र यो अनगोइङ भन्ने हिसाबले +2 कम्प्लिट गरेको व्यक्तिले पनि यसमा अप्लाई गर्न सकिन्छ होइन। +2 कम्प्लिट गरेर ब्याचलर जोइन हुने बित्तिकै त अनगोइङ नै हो नि त है मेरो बुझाइमा। अनि म्यानेजमेन्ट पढेको अथवा अदर फिल्डमा पढेको व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। स्किल के चाहिन्छ त भन्दा इङ्ग्लिसमा एकदम फ्लुएन्ट हुनुपर्छ, कम्युनिकेसन स्किल्स र एउटा रिलेसनसिप बिल्डअप गर्न सक्ने स्किल्स चाहिँ हुनुपर्छ, कम्प्युटरको स्किल्स हुनुपर्छ, सेल्स एन्ड मार्केटिङको चाहिँ नलेज भयो भने बेटर हुन्छ भन्ने छ। यसमा टाइम भनेको 7 AM देखि 3 PM सम्म काम गर्नुपर्ने हुन्छ, सन्डे टु फ्राइडे। अर्को एकदमै गजबको भनेको यो हप्तामा 2 दिन बिदा हुने कुरा अझै राम्रो हुन्छ कि इन्टरनेसनल कम्पनीहरूमा यो सुविधा हुन्छ। र फिमेल क्यान्डिडेटहरूलाई र फ्रेसरलाई चाहिँ अलिकति इन्करेज गरिन्छ भनेको चाहिँ यसले हेर्न सक्नुहुन्छ मजासित। Female candidate and fresher are highly encourage to apply भनेको छ, भनेको अनुभव चाहिँदैन भनेको हो। जब डिस्क्रिप्सन के गर्ने हो त नि भन्दा कम्पनीको प्रोडक्ट र सर्भिसलाई प्रमोट गर्ने, प्रोडक्टका जुन बेनिफिटहरू छन् त्यो चाहिँ कस्टमर्सहरूलाई भन्ने, कस्टमर्सहरूलाई चाहिँ फलोअप गर्ने होइन, स्ट्रङली एउटा रिलेसनसिप चाहिँ बिल्डअप गर्ने, मार्केटको ट्रेन्ड कता छ त्यसलाई चाहिँ नि रिसर्च गर्ने र सेल्स स्ट्राटेजीहरू बनाउने र त्यो स्ट्राटेजीलाई एक्जिक्युट गर्नलाई, कम्प्लिट गर्नलाई चाहिँ प्लानहरू बनाएर काम गर्ने भन्ने चाहिँ रहेको छ। यहाँले बुझ्नुभयो, अनुभव नभएका 20 जना कर्मचारी, 20,000 स्यालेरी हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नलाई हजुरहरूले पहिला मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाएको हुनुपर्छ। प्रोफाइल नबनाइकन यसमा अप्लाई गर्न सकिन्न। र प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा पनि छ र यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि छ, हेरेर प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टिको नम्बर 1 को लिङ्क खोल्नु होला। मैले यहाँलाई देखाइरहेको भ्याकेन्सी हजुरहरूले त्यहाँ पाउनुहुन्छ। यसरी हेरिसके पछाडि अन्तिममा आउनुभयो भने यहाँ अप्लाई now भनेको यहाँले एउटा बटन देख्दै हुनुहुन्छ, यसमा टच गर्नुहोस्।
टच गरिसके पछाडि मेरो जबमा प्रोफाइल बनाउँदाखेरि तपाईँले एउटा युजर र पासपोर्ट बनाउनु भएको हुन्छ। युजर माथि राख्नुहोस्, पासपोर्ट यहाँ राखेर यसलाई लगइन गरिदिनुहोस्। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ, इन्टरफेस देख्न पाउँछौँ हामीले। लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ होइन, अनि राइट ह्यान्ड साइडमा चाहिँ कम्पनीको डिटेल देखिन्छ। यो मेरो प्रोफाइल हो, तपाईँको प्रोफाइल पनि यस्तै हुन्छ र यतापट्टि चाहिँ यो कम्पनीको प्रोफाइल हो होइन। अब यहाँ चाहिँ एभ्री सेक्सनहरूलाई चाहिँ नि एउटा कम्पेरिजन गर्न सकिन्छ, के के कुराहरू छ के के छैन भनेर होइन। अनि यदि अपडेट गर्नुपर्ने भयो भने हामीले यहाँ अपडेटमा टच गरेर अपडेट गर्न चाहिँ सक्छौँ। अब मेरो चाहिँ अलिकति यससँग म्याच खाएन, to your profile need few improvement to apply for this job भन्ने यसले भनेको छ। र मैले मेरो केही कुराहरू चेन्ज गरेर फेरि यसलाई अप्लाई नाउमा टच गरेँ। त्यसमा दुईवटा अप्सन रहेछ, एउटा तपाईँले सिभी बनाउनु भएर यो इमेलमा पठाउनु भए पनि हुँदो रहेछ है, prosetchsolution@gmail.com। हजुर यो इमेलमा आफ्नो सिभी पठाउन सक्नुहुन्छ अथवा